एयरपोर्ट बाहिर के भयो थियो?
के भएको थियो?
हामी आधी घन्टा के गरेको थियो एयरपोर्ट बाहिर?
के गरेको थियो? सुन न।
सजनजीले चाहिँ किचनमा हेल्प गर्नुहुन्छ कि हुन्न?
गर्दैन।
ए जे पाए त्यो गर्दैन मैले।
What ए
ल टडा टडा, ल यो त हो नि। ल यहाँ अलिकति पुगेछ। खोइ ए त एकछिन घुम त, एकछिन घुम न।
खै खै आज मेरो बुढी को कोसँग बोल्यो भनेर पुरा हेर्छ। बिहान बिहान उसलाई सराप्दै पढ्थेँ।
हजुर।
के गरायो के गरायो के गरायो? हाम्रो त्यस्तो विधि पुरानो घरमा होइन, हामी त विधि नपुग्दै घरमै आमा बाउसँगै लिभिङ रिलेसनमा बसेको।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ, जोडी हुनुहुन्छ। आज हामीसँग कुराकानी क्रममा श्रीमान श्रीमतीको जोडी हुनुहुन्छ। नेपालकै पहिलो कमेडी च्याम्पियनको सजन श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ र उहाँको वाइफ चाँदनी बज्राचार्यजी पनि आज हामीसँग हुनुहुन्छ। सो रमाइलो कुराकानी गर्नेछौँ, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु र उहाँहरूलाई हामी गेम पनि खेलाउँछौँ। गेम चाहिँ एकदमै उहाँलाई पनि थाहा छैन कि हामीले के गेम खेलाउँछौँ भनेर। सो तपाईँहरू पनि एकदम एक्साइटेड नबस्नु, किनभने उहाँहरूलाई गेम खेलाउँदैछौँ हामी। सो यो गेम चाहिँ एकदम एक्साइटेड हुनेछ र हेर्न मजा पनि आउनेछ। सो हेरिसकेपछि, फुल भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत गरिहालौँ। स्वागत छ हजुरहरूलाई अनलाइन टिभी नेपालमा।
Thank you.
Thank you, thank you so much.
कस्तो रट्या होला कि यत्रो लाइन, आमामा
है त्यही रट्नलाई ढिलो भयो होला क्या, त्यही भएर हाम्रो यत्रो कुरा आयो नि।
मैले कुराएँ
छैन यो त भन्न मिल्दैन।
एकछिन मात्र होइन।
एकछिन मात्र हो।
ओके, सो कस्तो चल्दैछ म्यारिड लाइफ? भाउजूबाट स्टार्ट गरौँ।
दामी
दामी।
भन न, खोलेर भन, केही छैन, खोइ राम्रो चलिरहेको छ।
दामी नै राम्रै चलिरहेछ।
हामीले चाहिँ सोच्छौँ नि बिहा गरेको एक महिनासम्म दुई महिनासम्म मात्र रमाइलो हुन्छ र त्यसपछि चाहिँ त्यो मजा आउँदैन भनेर सुन्छौँ, के हो?
उसले सोध्छ अरे क्या त्यस्तो?
ए मजा भनेर त्यसो सोच्ने होइन त, आफूले लिने हो नि त, आफूमा भर पर्छ नि त।
Whatever that means. त्यस्तै हो। अब त्यो त अब आफ्नो उमा भर पर्छ, पार्टनरमा भर पर्छ साँच्ची भन्यो भने त्यही खासमा त्यसो एक दुई महिनामा त त्यसपछि चाहिँ के हो त नि?
पार्टनरमा भर पर्छ।
के
मेन भनेको बोरिङ पार्टनर भयो भने अभियसली बोरिङ हुन्छ, इन्टरटेनमेन्ट चाहिन्छ लाइफमा।
ट्यागै पाइसक्नु भएको छ त्यसको त उहाँले, होइन? कतिको हँसाउनुहुन्छ घरमा?
उसले
हँसाउँदैन मैले खासै।
त्यस्तो मलाई सबभन्दा अचम्म लाग्ने क्वेसन हो, जसले पनि मलाई होइन तपाईँहरूमा जति पनि मेरो साथी अब फ्यामिली मेम्बर सजनले कतिको हँसाउँछ, ज्वाइँले कतिको हँसाउँछ भन्छ, मलाई एकदम हाँसो लाग्छ कि के सेन्सले सोध्छ कि।
तपाईँलाई के लाग्छ कि म घरमा जत्तिखेर त्यो नाकमा जोकर जस्तो लगाएर हामी पनि त मान्छे हो नि खासमा, होइन?
त्यही त
होइन त्यस्तो हुँदैन, तपाईँले सोध्दा आ त्यस्तो हुँदैन, होइन?
होइन, किनभने दाइले त सारा दुनियाँलाई हँसाउनु भएको छ नि त। यसको मतलब आफ्नो वाइफलाई चाहिँ हँसाउनुहुन्छ कि हुन्न भन्ने सबैले क्वेसन सोध्ने कारणै यही हो।
यस्तो हो नि त, डान्सर अब खतरा डान्सरले बाहिर डान्स घरमा नाचेर त बस्दैन होला नि त।
त्यही त भने
हाम्रो काम हो, पर्सनल लाइफ छुट्टै हो, प्रोफेसनल लाइफ छुट्टै हो। तर होइन हँसाउनु फेरि त्यस्तो हामी स्याड भएर पनि बस्छौँ खासै।
त्यस्तो हँसाउने नै भने त्यसरी सानो सानो कुरामा हँसेर
यस्तो हुन्छ खासमा। अब स्टेजहरूतिर त हाम्रो अब स्क्रिप्टेड हुन्छ नि त, अब हामी नर्मल लाइफ चाहिँ हामी सिचुएसनल कमेडी चाहिँ भइरहेको हुन्छ, तर त्यस्तो इन्टेन्सनली आज मैले हँसाउँछु चाहिँ त्यस्तो हुँदैन खासै पनि।
ओके, सो भ्यालेन्टाइन डे पनि भर्खरै गयो, कस्तो भयो अब तपाईँको त बिहेपछिको फर्स्ट भ्यालेन्टाइन डे?
कबाड भयो।
किन
कबाड भयो
के रमाइलो थियो हाम्रो।
हामी अब कस्तो रहेछ त, हामी पोखरा गयो नि त।
हामी पोखराबाट फर्केको त्यो दिनमा होइन, त्यो हामी फर्किने भनेर फर्केको थिएन नि त, अचानक फर्केको, एक घन्टा फ्लाइट डिले। अनि एयरपोर्ट बाहिर के भयो थियो?
के भएको थियो?
हामी आधी घन्टा के गरेको थियो एयरपोर्ट बाहिर, पुरा टुटल गरेपछि थियो नि त।
के गरेको थियो? ए म चाहिँ
अनि त्यसपछि फेरि घर गएर अनि ए अँ त्यसपछि चाहिँ रमाइलो भयो।
कसरी कभर भयो त? होइन उसले बोल्नलाई बोलायो, त्यस्तो कभर चाहिँ केही भएको थिएन खासमा।
होइन, हामीले बुझिसक्यौँ राम्रो भएको छैन।
उसले बोल्नलाई बोलायो मात्र हो खासै। हामी पोखरा गएको थियो, सो थियो मेरो पोखरामा रोलिङ स्टोनमा, अनि गयौँ, अनि ठ्याक्क भोलिपल्ट भ्यालेन्टाइन थियो, अनि त्यो बसेँ।
आधा
अब कपालहरूले प्लान अनुसार चाहिँ भएन।
होइन, हाम्रो प्लान अनुसार भएन।
प्लान चाहिँ के थियो अब फर्स्ट भ्यालेन्टाइन डे बिहेपछिको, होइन?
होइन हामी चाहिँ खासमा धम्पुस घान्द्रुक जाने कुरा थियो,
हामी चाहिँ हिमालयन साइडतिर जाने प्लान थियो, तर प्लान भएन।
तर
चिसो फिल गर्न इच्छा रहेछ तर उहाँले तातो तातो फिल गर्नु पर्यो।
अफकोर्स मैले अफोर्ड गर्न सकिनँ त्यो ट्रिप। I'm just kidding. होइन हाम्रो हाम्रो काम परेर फर्केको खासमा।
हामी अर्जेन्टली नै फर्किनु परेको थियो त्यति बेला।
बिहे अगाडिको भ्यालेन्टाइन डे अलिकति सम्झिनु न, कस्तो थियो?
फर्स्टै हो मेरो यो
ओके, धेरै भएको छैन यसको मतलब।
छैन छैन छैन।
फर्स्ट भ्यालेन्टाइन, दसैँ तिहार कुन कुन फेस्टिभल आयो सबै फर्स्टै हो कि यो मेरो यो इयरको चाहिँ।
हामी कति नै भयो, हामी 9 मन्थ भयो भेटेर बिहा भएको, 9 मन्थ जति भयो।
9 मन्थ भयो।
कस्तो पाउनु भयो बिहे पछिको चाँदनीजीलाई?
यो मैले अब टन्नै ठाउँमा भनिसकेँ होइन, तर अब कस्तो भन्ने हामी दुईजना चाहिँ we are in living relationship नि त। सो त्यही भएर बिहेपछि ऊ कस्तो भयो भने कुरै भएन कि, because बिहेभन्दा अगाडि नै हामी सँगै बसिरहेको हो नि त। सो अब नेपालमा चाहिँ भगाएर ल्याएको भन्छ होइन, टेक्निकल वर्ड चाहिँ त्यो हो, तर हामी अलिकति मोडर्न भएको कारण चाहिँ लिभिङ भन्छ।
लिभिङमा बसेपछि नि तर अब हुन्छ नि, अब एउटा पुरै विधि पुऱ्याएर घरमा लिएर आउँदाखेरिको फरक।
यसो लिभिङ ए न
ओहो, हाम्रो त्यस्तो विधि पुऱ्याएर घरमा होइन, हामी त विधि नपुग्दै घरमै आमा बाउसँगै लिभिङ रिलेसनमा बसेको।
त्यस्तो चेन्ज चाहिँ भएन, because मलाई लिभिङमा चाहिँ धेरै सजिलो भयो क्या, किनकि अब लिभिङमा बस्नु र बिहा गरेर बस्नु एउटै हो नि त। अब बिहा भनेको टिका टालो एउटा हो होइन, लिभिङ भनेको त्यही हो कि बिहानदेखि बेलुका उसको थोपडा हेरेर बस्नुपर्छ होइन। I mean like मैले त्यसो स्याड भएर भनेको होइन कि, तर भने मतलब त्यो एउटै हो कि कुरा। सो अनि यदि तपाईँ लिभिङमा if you're happy then बिहापछि पनि त्यही हो कि कुरा, खासै केही चेन्ज हुँदैन।
लिभिङमा बस्नुको मतलब त एकअर्कालाई बुझ्नको लागि बस्छ नि
बुझिसक्यो त हामीले, कति बुझ्दै कति बुझ्दै
कति बुझ्नु, धेरै बुझ्यो। अब
तपाईँहरू चाहिँ किन बस्नुभयो खास गरी लिभिङमा चाहिँ?
यो बुझ्न
भाउजूलाई यो क्वेसन, भाउजू प्लिज, दाइ एकदम बाटो भएको मैले देखिरहेको छु है, भाउजूले साँचो कुरा बोल्नुहुन्छ कि भनेर पुरै कुरा टालिरहनु भएको छ दाइ।
ल ल बोल बोल बोल,
के क्वेसन हो?
लिभिङमा चाहिँ किन बस्नुभयो खास गरी?
किन बसेको हामी, किन बसेको हामी? खै मन पर्यो, उसलाई मसँग बस्नु थियो, मलाई उसँग बस्नु थियो,
मन पऱ्यो नि अफकोर्स।
होइन कि एकअर्कालाई बुझ्नको लागि हो कि के हो?
लभै परेको थियो। बुझ्नको लागि, त्यस्तो बुझ्नको लागि भने हामी लिभिङमा बसेको होइन, जे होस् हुन्छ नि त्यो एउटा माया बसिसकेको थियो, छुट्टिन नसकेर।
खतरा लभ पऱ्यो रहेछ हजुरको।
माया भने त यस्तो त हो नि होइन।
तपाईँ भनिदिनु न त, के थियो त्यही नै थियो हुन्छ नि, एकअर्कालाई बुझ्न टाढा हुन नसकेरै
त्यो पनि हो, प्लस सिचुएसनहरू पनि त्यस्तै थियो होइन। अब त्यो त हामी भित्री कुरा हो होइन, तर अब बस्नुको चाहिँ मेन रिजन चाहिँ त्यही थियो, because were in love होइन। सो या
पछि हुन्छ नि बिहान उठ्ने, श्रीमानलाई चिया दिने हुन्छ नि, घरको काम गर्ने, यस्तो गर्नुपर्छ होइन। सो त्यो भयो कि भएन हजुरको बिहान
I am not a morning kind of person. हामी दुइटै बिहान उठ्ने मान्छे होइन, हाम्रो उठाइ नै 9-10 बज्छ। अनि आँखा खोल्ने बित्तिकै सबभन्दा हतार मलाई भात पकाउने हुन्छ, त्यो उसलाई
मतलब बिहानको चिया नखाए कति भइसक्यो अब, सिधै खाना हो।
सिधै खाना है क्या?
सिधै खानै हो। त्यो बिहान उठेर सक्दै सक्दैन हामी उठ्नै, त्यही भएर त्यो बिहान उठेर चिया
हुन्छ नि, तपाईँले सोद्धा चाहिँ टिपिकली हो बिहान हजुर लिनुहोस् चिया, त्यस्तो चाहिँ भएको छैन खास चाहिँ हाम्रो चाहिँ।
उहाँले प्रेसर दिनुहुन्न बिहान उठ यो काम गर यस्तो?
मलाई
भन्ने त त्यही त हो नि, अब दिन्छ त भन्दैन,
दिँदैन त्यस्तो, उठ नै भन्दैन। उसलाई थाहा छ नि त म बिहान कहिले पनि उठ्न सक्दिनँ भनेर। नर्मली त म त उठ्नै सक्दिनँ, म त कस्तो रुन मन लाग्छ बिहान उठ्नु पऱ्यो भने तनाव हुन्छ।
त्यस्तो कहिले परेको छ बिहान उठ्नु
पर्छ नि, पर्छ, मेरो त पर्छ।
उसको पर्छ, उसको मम्मी ड्याडी
मेरो अब उसको मम्मी ड्याडी घरमा हुनुहुन्छ भने बिहान 5 साढे 5 बजी उठ्नुपर्छ। म त्यस्तो रुन मात्रै सक्दिनँ। सुरु सुरुमा त रुन्थेँ है म, बिहान बिहान उसलाई सराप्दै उठ्थेँ। आजकल त बानी भइसक्यो। अनि ट्याक्क उठ्यो अनि काम भ्यायो, अनि फेरि सुत्ने, अनि 8-9 बजीतिर उठ्ने।
काम भ्याएर सुत्दा फेरि छुट्टै मजा आउँछ नि होइन?
छुट्टै मजा आउँछ।
के चाहिँ मिठो बनाउनुहुन्छ उहाँले?
त्यही हो, उसले चाहिँ सबै भन्छ।
नभन्न पनि सक्छु मैले होइन, कुरा गर्छु अनि तर सबै खाना चाहिँ मिठो बनाउँछ उसले।
एकदम मिठो, एकदमै मिठो के बनाउनुहुन्छ?
त्यस्तो स्पेसिफिक यही त भनेर छैन, तर उनीहरूले उनले जस सबै मिठो बनाउँछ, त्यस्तो नमिठो भने चाहिँ खासै केही छैन। बोरिङ चिजहरू पनि कस्तो मिठो पाराले बनाउँछ कि उसले, मतलब म युजली भ्यान्टा स्यान्टाहरू खाँदिनँ नि त, उसले त्यो भ्यान्टा पनि कस्तो मिठो पाराले पकाइदिन्छ कि। सो त्यो एउटा चाहिँ नुन खोर्सानी होला नि त।
के हाल्नुहुन्छ भाउजू तपाईँले त्यस्तो मिठो लाग्ने?
नुन खुर्सानीमा मेरो माया पनि मिक्स हुन्छ नि त।
सजनजीले चाहिँ किचनमा हेल्प गर्नुहुन्छ कि हुन्न?
गर्दैन।
ए जे पाए त्यो गर्दैन, मैले पानी सानी ल्याइदिने यताउता गर्दैन, बजार जाने गर्दैन
what ए कहिले
सोच्दै हुनुहुन्छ कहिले गर्नु भएको छ भनेर,
होइन, ऊ आफै बोल्छ नि आफै।
जान त जान्छु, तर एकदमै भने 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 गर्नुपर्छ, काम बाँड्नुपर्छ।
त्यही भएर दाइ मोटाउनु भएको रहेछ।
अँ हो हो,
अब हजुरलाई त तिमी देखेको छैन नि,
बिहा भएपछि एकैचोटि 11 किलो मोटाएको।
अन्यथा होइन, ऊ वेट बढेकै हो उसको।
सबैजनाले प्रेग्नेन्टै भयो भनेर सोच्नुभयो होला होइन कतिजनाले?
जोसुकैले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, तर खाएर सुतेर नै मोटाएको हो म।
दाइले चाहिँ मिठो बनाउनु हुन्छ कि हुँदैन?
चिकन चाहिँ मिठै बनाउँछ, अरू चाहिँ खासै चिकन बाहेक के बनाउँछौ तिमीले? म बिरामी हुँदाखेरि त जौलो सौलो बनाएर खुवाउँछ, ठिकै छ।
भात त्योभन्दा एउटा कति बनाउनु पऱ्यो कि बनाउनु,
काम चलो मिठै बनाउँछ, काम पेट भरे मलाई त जस्तो भए पनि चल्छ।
पेटभरि पुगेन
मिठो बनाउनु हुँदो रहेछ त भाउजू मोटाइरहनु भएको छ होइन?
अनि उसले आफै बनाउने आफै खाने हो, मैले बगाएर खुवाएको होइन उसलाई।
त्यो रेगुलर खाइरह।
होइन हामी जङ्क फुडहरू धेरै खान्छ त्यही भएर नि खासमा।
हनीमुन चाहिँ मनाउन जान पाउनु भएको छैन भन्दै भनिरहनु भएको थियो।
कमेडी च्याम्पियनले गरेर हनीमुन बनाउनु जानु भयो हो। यो कमेडी च्याम्पियनले गरेर हाम्रो बिहा पनि है गर्ने नगर्ने गर्ने नगर्ने गर्ने नगर्ने भएर बल्ल बल्ल गऱ्यो। हनीमुन पनि च्याम्पियनले गरेर अड्किरहेको थियो। अब त हामी
तर त्यस्तो अफिसियली हामीले हनीमुन भन्नु त कहीँ गएन है, त्यसरी खासमा नेसेसरी पनि थिएन कि हामी।
अह थिएन
आजभोलि त हामीले बिहे गरेकै लिसै बनाएर हनीमुन यहाँ जाने यस्तो गर्छौँ नि होइन?
त्यो त टु मेन स्ट्रिम भयो होला, त्यसको लागि धेरै पैसा चाहिन्छ होइन, त हामीले अघि बजेटेड बिहा गरे हो, त्यही भएर हामी बिहा गरेपछि चितवन गयौँ अनि त्यही हो, त्यति हो,
हामी त कहाँ गयो, पोखरा गयो, दुईचोटि चितवन गयो, एकचोटि पोखरा गयो, त्यति हो।
त्यति हो। अनि त्यस्तो डेस्टिनेसन थिएन हाम्रो, यहाँ जाने त्यहाँ जाने भनेर चाहिँ खासै पनि।
हाम्रो घरै हाम्रो लागि डेस्टिनेसन हो, हनीमुन डेस्टिनेसन।
तर भाउजूलाई त हनीमुनको लागि बाहिर जाने इच्छा थियो भने मैले कहीँ कतै सुनेको थिएँ कि
थियो होला होला पक्कै।
मलाई उसले त अब पहिला सुरुमा नै त्यो बाली जानुपर्छ है भनेर भन्यो।
अकाएको हो कि क्या हो यो चाहिँ?
त्यो त फसाउनलाई भन्नै पऱ्यो नि कस्तो।
त्यो दिन बालीको सपना देखाएर म फसेको।
कुन चाहिँ केटाहरू छ नि बाली लान्छु भन्ने के,
त्यति हो त सपना त हो।
तर म लान्छु एक दिन त लान्छु। अहिले चाहिँ अलिकति गाह्रो, म च्याम्पियन जिता भए चाहिँ लान्थेँ, स्योर लान्थेँ होइन, तर अब बिचमा आउट भइयो।
एक दिन एकचोटि हामी जान्छौँ अनि गएर आएर एक्सपेरिमेन्ट भन्छु ल तपाईँहरूलाई, हाम्रो कस्तो एक्सपिरियन्स भयो।
त्यसपछि पनि लिने होला नि त।
हामी स्योर। सो कतिको दुःख लाग्यो दाइले भन्नुभयो नि जित्नु भयो भए चाहिँ म बारी लिएर जान्छु भन्नुभयो, त्यो एउटा सपना त
होइन होइन, त्यस्तो होइन,
म आउट हुँदा सबभन्दा दुखी उनी हो नि खासमा त।
दुखी त्यो मैले त्यो हुन्छ नि त्यो प्राइजेसहरू पाएर दुःख लागेको होइन कि त्यो कति मान्छेहरूको अब मेरो मात्रै होइन नि त, उसको फ्यानहरू कतिजनाको सपना थियो नि त उसले जित्नुपर्छ भनेर, अनि अब मेरो मात्र होइन कतिजनाको सपना टुट्यो नि त, अनि त्यही भएर पनि हो। नाच
यस्तो सिरियस कुरा हुँदा नि दाइ हाँस्दिने हो कि जहिले फेरि दाइको बानी।
होइन, मलाई उसको मुखबाट सिरियस कुरा सुन्दा के अचम्म लाग्छ।
यो फर्स्ट कुरा कसले सुन्नुभएको थियो हजुर आउट हुनुभएको? हजुर
उसले सुने हो म त,
मैले सुने मलाई
के भएको थियो, मतलब कसरी सुन्नुभयो त?
मैले आदर्शलाई फोन गरेको थिएँ कि ठ्याक्क त्यति बेला, अनि उसलाई थाहा हुनुभन्दा अगाडि मलाई थाहा पाइसकेको थिएँ। त त्यस्तो नराम्रो पनि लागेन, गेम हो होइन, अब हार जित त भइहाल्छ।
किन भन्दाखेरि हामी एक हप्तादेखि प्रिपेयर्ड थियो आउट हुन्छ भनेर म, किन मेरो जब पर्फर्मेन्स बिग्रियो नि अनि त्यो दिनदेखि हामी दुईजना प्रिपेयर्डै हो क्या। जस अब इनकेस 90% त आउट हुन्छ स्योरै थियो, 10% अब भएन भने छुट्टै कुरा हो होइन, 90% हामी दुईजना म आउटै भनेर बसिरहेको क्या। त्यही भएर नि त्यो एक हप्तादेखि त्यो बिल्डअप भइरहेको छ नि त दिमागमा, आउट भयो भने यो गर्छु त्यो, त्यही भएर नि हामीलाई खासै त्यस्तो आउट भए चित्त दुखेन। एक अल अफ सडन ड्याङ्ग आउट भएको भन्ने सुन्न पायो भने चाहिँ एकदमै हार्ट ब्रोकै हुन्थ्यो होला, तर अलरेडी मेन्टली प्रिपेयर्ड थियो नि त आउट हुन्छ भनेर, त्यो त्यस्तो बिति नराम्रो होइन,
यसै त्यही भएर मनको कहाँ कहाँ चाहिँ आउट हुन्छु भन्ने फिल चाहिँ आइरहेको छ।
कहाँ कहाँ होइन आउटै हुन्छ जस्तो फिल भएको थियो मलाई खासमा भन्यो भने।
तर सबभन्दा राम्रो पोजिटिभ मलाई सबभन्दा खुसी लागेको कुरा भनेको चाहिँ उसको फ्यान फलोवरहरूले एकदमै माया गरिराख्यो, रेस्पेक्ट गरिराख्यो नि त, त्यो नै हो कि सबभन्दा ठुलो कुरा।
फ्यान कमाउनु नै ठुलो कुरा हो होइन एउटा आर्टिस्ट।
फ्यान कमाउनु, फलोवर्स कमाउनु, क्या खुसी लाग्छ नि मलाई फोन आउँदा, म्यासेजहरू आउँदाखेरि कि खुसी लाग्छ।
फ्यान भन्दा पनि
जेन्ट्सको आउँदा फेरि खुसी लाग्ने हो कि
होइन, मलाई लेडिजको आउँदा पनि मलाई केटीको केटाको जोसुकैको आउँछ एकदम खुसी लाग्छ कि।
उसलाई आफैले भनेको यो त सबै क्यामेरामा भन्ने चिजहरू हो,
होइन क्यामेरामा नभए पनि मैले भनिरहेकै हुन्छु, मलाई खुसी लाग्छ।
चेक गर्नुहुन्छ कि न कतिको तपाईँ फोन
अब किन नगर्नु होला र है,
गर्छु।
त्यो बेला म सुतेको टाइममा
तिमीले कुन टाइममा गर्छौ नि?
म त गर्दैन, म त त्यस्तो विधि चाहिँ गर्दैन। म
भनेपछि शङ्का पनि हुन्छ,
हरेक रिलेसनसिपमा हुन्छ नि हुँदैन शङ्का, एज इन लाइक त्यस्तो शङ्का हुँदैन कि इन्सेक्युरिटिज भनेको हरेक।
यसो कतै बाहिर गएर आयो भने खै खै आज मेरो बुढी को कोसँग बोल्यो भनेर पुरा हेर्छ।
त्यसरी नै भन्नुहुन्छ त होइन?
I think
खै खै मेरो बुढी आज अब ले मोबाइल चेक गर्छ भने त मैले मारिहाल्छु उसलाई। खै खै ले त ले त मेरो बुढी आज को कोसँग बोलेर पुरा चेक गर्छ।
छ्या कस्तो नेगेटिभ इम्पोर्ट गरे त्यस्तो विधि छैन त।
अनि कसै कसैको नाम सेभ गऱ्यो भने नि पक्कै केटा होला, यसले केटीको नाममा सेभ गर्यो भन्छ।
मेरो कस्तो इमेज गइरहेको छ नि थाहा छैन, यो त कस्तो खत्तम रहेछ यो भन्ने टाइप गइरहेछ नि, त्यस्तो विधि चाहिँ होइन।
त्यो मैले पनि गर्छु, होइन मैले पनि गर्छु,
I'm just for a genuine concern हो नि त मेरो, त्यो जेन्युन कन्सर्न हो नि त।
होइन तर त्यो बुढाबुढी भएपछि त भइहाल्छ नि एकअर्काको
हुन्छ एक्ज्याक्टली हुन्छ कि सबैको
तर
म्यासेज चेक
हुन्छ कि
हामी सिरियसली नै होइन कि त्यो सिरियस भयो त्यसरी नै गर्दैनौँ कि
गर्ने होइन, सिरियस होइन,
हान्न हान मुक्का मुक्का चाहिँ कहिलेको मुक्का त्यस्तो
जोकिङली कि। म हानान मुका मुका परेको छैन अहिलेसम्म।
नर्मल झगडा चाहिँ भइरहेको हुन्छ,
ए कति कति
सबैको हुन्छ नि। तपाईँ डिजाइन हुँदैन, I mean like तपाईँ साथी साथी बिच हुँदैन?
भइहाल्छ।
एक्ज्याक्टली त्यही त हो नि,
झगडा,
तर कसले झगडा गर्छ भन्नेमा डिपेन्ड हुन्छ, कसले झगडा गर्छ हजुरमध्ये?
हामी धेरै झगडा नि मै हो,
यो हो नि त एक्सेप्टेन्स भनेको।
मैले गरिरहेको हुन्छु धेरै झगडा हो, मैले गर्छु त के को आँट।
सही हो, आर्ट चाहिन्छ नि यस्तो कुरामा त। हो त, अनि मैले पनि हुने त भनिरहेको छु त नि।
के के कुरामा मोस्टली झगडा हुन्छ हजुरको?
ए म त सानो सानो कुरामा ल्याङ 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 गरिरहेको हुन्छु उसलाई है।
झगडा त ए यस्तै भन्ने त हुँदैन हाम्रो,
त्यो ठुलो ठुलो झगडा नि यो भएन त्यो भएन, यो किन, यो किन यस्तो, यो सामान यहाँबाट कसले यहाँ लग्यो, यहाँबाट यहाँ किन मेरो यो गर्यो त्यो गर्यो, त्यस्तै कुरामा हो कि मैले किसी ल्याङ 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 गर्ने
कहिले इगोहरूमा पर्छ नि त, त्यो इगोहरूले के ट्रिगर।
दाइ त आउनुपछि जुत्ता फालिदिने, मोजा यता फालिदिने, त्यस्तो गर्नुहुन्छ होला
कुरै नगरौँ। अनि यसरी फाल्छ नि त, अनि सबै त्यो मेस हुन्छ नि त, अनि त्यही भएर मैले कराउँछु नि, त्यहाँबाट झगडा सुरु हुन्छ।
यो त मेरो कस्तो बेइज्जत गर्नलाई मात्र ल्याएको छु। एनिवे ठिकै छ,
त्यही हो, हुने नै त्यही हो। त्यस
कहिलेकाहीँ हुन्छ नि अब बिहे गरेको धेरै भएको छ त्यही पनि झगडा गरेर हुन्छ नि रुम छोडेर अर्को रुममा गएर सुतेको,
छ किन नहुनु, दुइटा गाएको छ।
हामी जानै पर्दैन, हाम्रो एउटै रुममा दुइटा खाट छ।
अस्ति लास्ट टाइम हामीले भनेको थियो नि,
हामी चाहिँ होइन।
एउटै रुममा दुईटा बेड,
होइन, त्यो चाहिँ खासमा कोइन्सिडेन्स हो। म पहिला सिङ्गल हुँदाखेरि अब कोही आएर सुत्छ भनेर दुइटा बेड थियो कि, अनि अब बिहा भएपछि त कस्तो युजफुल हुँदो रहेछ, किनकि त्यो झगडा परेर एउटै बेडमा सुत्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन, अलिकति इगोले नै नदिने के कस्तो त्यो बरु लरक लुर्क अर्को ठाउँमा सुत्यो, चाक फर्काएर आनन्द।
सुत्दै आनन्द मस्ती सुत्न पाइन्छ।
हामीले सेन्सर दिस ओढाइरहनु
हो, अनुहार पनि हेर्नु परेन, बोल्न पनि परेन,
परेन परेन, जिउसी नै दुखेन,
साइड फर्किनु पनि परेन।
इयरफोन लगायो मस्ती सुत्यो।
चिल पारेर यहाँ दियो। बरु भोलि बिहान उठेर बरु अब अलिकति कस्तो छ माइन्ड होइन, अब अलिकति कुल डाउन भएपछि बोल्यो न त।
भाउजू हजुरलाई चाहिँ दाइले हुन्छ नि फकाउनको लागि त्यस्तो कुनै शब्दहरू भन्नुभएको थियो, वर्डहरू हुन्छ नि लाइक इम्प्रेस पार्ने टाइपको होइन, लाइक फर्स्ट भेटमा के आफूलाई
जग्गा पर्दाखेरि ए त्यस्तो भएन हाम्रो, त्यस्तो फर्स्ट भेटमा त्यो डेट गएर प्रपर डेट गएर हुन्छ नि, त्यस्तो कहिले भएन क्या, फर्स्ट डेटमा पनि भएन।
इम्प्रेस पार्नलाई हजुरलाई इम्प्रेस पार्न त्यस्तो केही गर्नुभएको
हामीले एकअर्कालाई
इम्प्रेस पार्नलाई त त्यही गाडीको ढोका खोलेको त्यो चाहिँ याद छ।
थियो उहाँले?
होइन, फर्स्ट टाइम भेटाउ ट्याक्सीबाट आएको थियो अब, अनि अब अलिकति देखाउनु पऱ्यो नि त होइन, खतरा हो नि टाइपको, अनि ट्याक्सीबाट यसो ढोका खोलिदिएको, अनि पचेन नि उसलाई त, अनि
सिधै भनिदिएको, किन यत्रो फर्मालिटी, किन यसो ढोका खोल्नु पर्ने, मेरो हात छँदैछ म खोलिहाल्छु नि।
बा भाउजू फेरि सिधै
अन the face हो नि त ऊ त फेरि
म त फेरि अन the rocks हो नि त, सिधै
फेरि उसको आफ्नो आफ्नो शब्द हुन्छ नि फेरि, अन the rocks के अन the rocks भने
तिमीले अन the floor भने जस्तै मेरो अन the rocks हो।
ओके my God, यो हुन्छ नि कुरा गर्दा त यति हँसाउनु हुन्छ नि तपाईँहरूले, हाँसे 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 जो कोही पनि हुने होला होइन साथीभाइसँग बस्दाखेरि पनि
यस्तै हुन्छ हामी साथीभाइ फ्यामिली,
मान्छे है साथीभाइ हुँदाखेरि जस्तो कि अब कोही कपाल छ भने साथीभाइ चाहिँ क्या राम्रो नाइस प्रिटेन्ड गर्छ, हामी चाहिँ एकअर्का चाहिँ बिल्ला हाने हाने उसले नि
इभन फ्यामिलीसँग पनि कि अब दिदीहरू मम्मीहरू हुँदा पनि कि है, हाम्रो त कहिले पनि त्यो एकदम साई म बुहारी हो म त्यसो बोल्नु हुन्न, अह उसकै बिल्ला गर्ने, अनि मेरो होमा हो फेरि मेरो सासु मम्मी र दिदीले थपिदिने। अनि
मान्छे घरमा पीडित म हो खासमा।
देखिरहेको छु त तपाईँले। यसो हुन्छ नि लभ चाहिँ कसरी पर्यो है, लाइक अब भन्नुभयो नि अघि
एक्चुली हामीलाई पनि थाहा छैन हाम्रो लभ चाहिँ कसरी पऱ्यो कि,
सुरुमा भेट्दाखेरि त त्यो ठडै थिएन कि खासमा दिमागमा हामी दुईजना चाहिँ सँगै हुन्छ भनेर, बट यस्तै हो, जति सँगै बस्दै गयो त्यो बानीहरू मन पर्दै जान्छ या कनेक्सन हुँदै जान्छ नि त, त्यसरी हो।
लभै गर्ने भनेर अट्याचमेन्ट भयो
इनफ्याक्ट हामी त एकअर्काले प्रपोज पनि गरेको छैन कि,
अहिलेसम्म पनि।
त्यसरी त्यो हुन्छ नि typical lovers, I love you, you are the moon of my life, यता त त्यसो के
प्रपोज गर्नु भएन आज तपाईँको इच्छा छैन हुन्छ नि प्रपोज गर्दै हुन्थ्यो भन्ने टाइपको पहिला?
मलाई त कस्तो लाज लाग्छ, कस्तो बिल्ला लाग्छ, मलाई मनै पर्दैन कि त्यस्तो हुन्छ नि है।
अनि ऊ पनि त्यस्तो मान्छे छैन कि त्यो ऊ पनि
ओके सो आज हामी हेर्ने छौँ,
ए हो त्यस्तो हुन्छ नि मलाई।
आज हामी हेर्ने छौँ भाउजूलाई तपाईँले प्रपोज गरेको।
गिफ्ट आउँछ, उसले गिफ्ट दिनुपर्छ नि फेरि।
गिफ्ट छ कि छैन या
भ्यालेन्टाइन डेमा आउनुभएपछि ठ्याक्कै गिफ्ट पाउनुहुन्थ्यो क्या,
ल
क्या बाटो कि
माया नै गिफ्ट हो।
ल प्रपोज गर,
ओके दाइ हामी आज हेर्ने छौँ, अहिलेसम्म प्रपोज गर्नुभएको छैन भन्नुभएको छ, सो आज हामी लाइभ हेर्ने छौँ
यो त अब नगर न, मिल्दैन यो होइन।
दाइले कसरी आफ्नो लभ एक्सपोज गर्नुहुन्छ हामी हेर्ने छौँ।
एक्सपो
ल एक्सपोज त हो नि देखाउनुहुन्छ होइन? ल दाइ रेडी?
ल ल ल गरिहाल्छु,
कस्तो हतार भएको कस्तो रहेछ, फिल आउनु पऱ्यो नि होइन,
हातै समाते।
ओके
पहिला फिलमा डुब्नु पऱ्यो नि। अब कसरी गर्ने मलाई केही लाइनै आउँदैन क्या मलाई।
I love you that's all भन न मेरो टाइम।
होइन
कसरी भन्ने ल ल तिमीलाई के लाइन मनपर्छ भन त। कसो ऊ चाहिँ हतार छ ओके
मैले
मलाई नि कस्तो त्यो एक्साइटेड,
तिमीले प्रपोज गर्ने मैले लाइन भनेर हुन्छ।
म त हेर्ने मान्छे अडियन्स अनि एक्साइटेड हुँदैन।
नगर न, मिल्दैन यो, कस्तो कसरी गर्ने के।
भाउजूको इच्छा पुरा गरिदिरहेको छ नन्दले।
सुन न,
भएन, सुन न, नभन न डाइरेक्ट।
ल कस्तो नि के सुन्नु पऱ्यो नि सुरुमा।
ल सुने,
मलाई चाहिँ जस अस्ति नैदेखि तिम्रो एउटा कुरा भन्न मन थियो कि, होइन यो भइसकेको छ यो पहिले।
तिम्रो नपर्छ भन न।
तिमीलाई चाहिँ कता कता मेरो मनमा मायाका कोपिलाहरू फुलेका छन्,
अब त्यो फुल चाहिँ कहिले फुल्छ भने?
तिम्रो आँखामा म हराउने गर्दछु, तिम्रो मनमा म बस्न चाहन्छु, के तिमीलाई स्वीकार गर्छौ?
हस् एकदम गर्छु।
I love you Chandni.
I love you too. कस्तो यति
भयो भयो हो, यस्तै हुन्छ जबरजस्ती गरायो भने हामीले।
के फिल भयो?
मैले त यसरी कहिले लाइभै हेर्न पाएको थिइनँ।
के फिल भयो? के फिल भयो तिमीलाई? अनि
मैले चाहिँ फिल गरेँ नि त,
के फिल गर्यो तिमीलाई?
उनै भावुक भयो कि मैले फिल गरेँ कि
ओहो गर्मी भयो मलाई त हाँस्दा हाँस्दा।
यसरी कसैले प्रपोज गरेको थिएन, कस्तो हुँदो रहेछ भने मैले पनि सिकेँ के एन्सर दिनुपर्छ भने भाउजूबाट नि मैले
होइन कि हामीलाई यस्तो खासमा यस्तो अब आएर न मान्छेहरूले हामीलाई के सोच्छ होला, तर हामी दुईजना यस्तो कुरामा त्यो हुन्छ नि छैन कि यस्तो रोमान्टिक डेटमा जाने होइन, कहिले गरिन्छ होइन, बट then त्यो हुन्छ नि प्रेसरमा चाहिँ गर्दैन कि हामी आफूलाई फिल भयो भने चाहिँ, सरी आफूलाई फिल भए चाहिँ गर्ने हो होइन।
छैन।
I think त्यही हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, विदिन आफ्नै भित्रबाट फिल हुनुपर्छ जस्तो लाग्छ कि, रादर देन त्यो हुन्छ नि गोइङ आउट एक्सपेन्सिभ प्लेस अनि यताउता।
त्यही त त्यो
यो त अब पैसा
मलाई त सानो सानो कुरामा पनि एकदमै त्यो हुन्छ कि खुसी लाग्छ।
के हुन्छ
अब ऊ दिनभरि अफिस जान्छ नि त, अनि बेलुका अफिसबाट आउँदा टक्क ढोका खोल्दाखेरि बुढा अगाडि देख्दा त कसलाई खुसी लाग्दैन होइन?
उसलाई लाग्दैन नि, उसको बुढाइ छैन त नि, उसलाई कसरी लाग्छ?
मैले
अब भोलिबाट म खुसी हुँदैन, तिमी आऊ नआऊ मलाई मतलब छैन। त्यो हो कि खुसी भनेको त्यो हो नि त, माया भन्ने। दिनभरि बुढा देखेर हुँदैन नि त, अनि ट्याक्क आउँछ ढोका ढकढक गर्छ, यस्तो खोल्दाखेरि बुढा देख्दा त कस्तो हुन्छ नि त त्यो।
जो सानो सानो कुरामै तपाईँले खुसी पाइरहनु भएको छ,
अर्कै
म त त्यो ठुलै मैले भनिरहेको हुन्छु कि मलाई त्यो ठुलै कुरा चाहिँदैन, म सानो सानो कुरामा पनि एकदम खुसी हुने, एकदम सन्तुष्टि मान्छे हो।
त्यही भएर त बाली जान नपाए पनि हेर्नु खुसी हुनुहुन्छ भाउजूलाई त मान्नुपर्छ हामी सबैले।
उसले पनि कतिवटा कुरा प्रमिस गरेको छ, पुरा गर्न सकेको छैन होइन। सो ठिकै छ, हाम्रो इभन हो कि त्यो खासमा।
त्यो ब्यालेन्स हो, त्यही भएर भन्नुपर्छ कि यस्तो कुरा।
ओके, सो छ नि अघि गेमको कुरा आएको थियो, अब बिहे गरिसकेपछि साडी त पक्कै लगाउनु भएको होला,
साल लाउनु पर्ने होला होइन मैले।
साडी लगाउनु भएको होला भाउजूले?
साडी ल्याएछ
यो मेरो क्वेसन हजुरलाई, छिटो छिटो लगाउनुहुन्छ कि एकदम ढिला, एकदम
छ
अब त्यो कस्तो भर पर्छ साडीमा, अब
टाइम लाग्छ?
कस्तो टाइप?
लगाइदिन्छु यस्तो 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 त हो नि।
आज हामी टाइमको हिसाब गर्छौँ र यो साडी चाहिँ के भन्दाखेरि भाउजूले अब केटा मान्छेले त साडी लगाउँदैन होइन, लगाउन नि आउँदैन, तर कतिजनाले त आफ्नो बुढीले लगाइरहेको देखिरहेको हुन्छ र आज चाहिँ तपाईँले भाउजूलाई लगाइदिनु पर्ने हुन्छ साडी।
मैले साडी
उसले त मलाई मैले साडी लगाएको छु नि बिहापछि, बिहाको 2 दिन साडी लगाएँ होइन, बिहाको दिन र भोलिपल्ट रिसेप्सनमा साडी लगाएँ, त्यसपछि त साडी कहाँ लगाएको छु र मैले।
लाउनु त आउँछ होला नि तिमीलाई?
मलाई आउँछ, तिमीलाई लगाइदिनु पर्ने मलाई।
अँ मैले चाहिँ उसलाई लगाइदिनु पर्ने, मलाई कहाँ आउँछ त अनि?
हजुर हजुर, साडी लगाइदिनु आउँदैन,
अँ
कसरी लगाउँछ भन्ने कुनै टेक्निक पनि थाहा छैन।
अनि त्यो यसो घुमाउने अनि यस्तो चाहिँ थाहा छ मलाई, त्यो यस्तो यस्तो के त्यस्तो बनाउनु पर्छ नि, के हो के हो त्यस्तो
ए उसले त फन फन घुमाइदिन्छ।
आज त्यो हामी सबै हेर्नेछौँ हजुरले चाहिँ कतिसम्म हुन्छ नि साडी लगाउने प्रोसेस कतिसम्म थाहा छ। आज हामी यो हेर्छौँ र सो हामीसँग साडी पनि छ। अघि मैले भनेको थिएँ यो गेम चाहिँ निकै नै रमाइलो हुन्छ भनेर, किनभने
हेर्ने मान्छेलाई गर्ने मान्छेलाई चाहिँ होइन।
अब दाइलाई चाहिँ अलिकति प्रेसर हुन्छ साडी चाहिँ कसरी लगाइदिउँ मैले भनेर। सो भाउजू पनि एक्साइटेड हुनुहुन्छ नि साडी लगाइदिनु।
म त छु।
हामीलाई किन यो गिफ्ट
मैले त दाइलाई स्पेसली भाउजूको अब मैले प्रोफाइल चेक गरेको थिएन, भाउजूलाई कुन चाहिँ साडी सुहाउँछ भनेर मैले पुरै गएर लिएर आइदिएको छु भाउजूको लागि स्पेस।
कस्तो स्पाइकवाला साडी रहेछ।
ओके, सो हामीसँग साडी पनि छ, यो एकदमै लगाउन इजी पनि हुन्छ नि।
है यो कस्तो साडी हो यो त?
ओके, सो अब हामी चाहिँ गेमको तयारीमा छौँ र तपाईँहरू पनि एकदमै एक्साइटेड हुन्छ र साथै भाउजू पनि एकदमै एक्साइटेड हुनुहुन्छ नि भाउजू।
एकदमै छु, मलाई त साडी एकदम मन पर्यो है।
म छैन नि त, अनि म पनि हुनु पर्यो नि त एक्साइटेड। के हो कसो गर्ने केही थाहा छैन,
ओके, सो टाइमिङ पनि दिनेछौँ है।
मेरो Favourite colour orange.
Okay, सजन दाइले चाहिँ यो कुरा सुन्नुपर्छ, 2 मिनटको भित्रमा तपाईँले चाहिँ यो साडी कम्प्लिट गर्नुपर्छ र भाउजूले चाहिँ सिकाउनु पाउनु, तपाईँले हजुरले चाहिँ इसारामा भन्नुपर्छ कि यस्तो।
जसरी लगाइदिनु हुन्छ नि आफूलाई, जसरी आयो त्यसरी लगाइदिनु हुन्छ नि।
यसरी नबेर किनभने लड्छ नि त।
अनि ल ल पकड त, अब घुम एकचोटि।
टाइम स्टार्ट है, 2 मिनट्सको।
ए घुम, ए ल उल्टो भयो क्या, समात समात होइन, यसरी यस्तरी यस्तरी समात।
यहाँ
भाउजू बोल्न पाउनुहुन्न,
ल ल तिमी नबोल्ने, समात न समात, तर होइन ए यसो घुम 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 छिटो घुम छिटो घुम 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 घुम, अझ घुम अझ घुम अझ घुम, अझ एक राउन्ड अझ एक्स्ट्रा घुम त, एक्स्ट्रा घुम त। हो ल भइहाल्यो नि, यही त हो नि साडी भने। अब यस्तो चाहिँ गर्छ मलाई थाहा छ, पख यस्तो चाहिँ गर्छ मलाई थाहा छ, यस्तो चाहिँ के यस्तो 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 गर्छ पख न,
1 मिनट भयो है दाइ। यता यता दाइ, यता हामीले हेर्नु पऱ्यो नि।
यस्तो गर्छ कि यस्तो चाहिँ के गर्छ मैले देखेँ कि आमाले लाउँदाखेरि यस्तो चाहिँ गर्छ कि
1 मिनट भइसक्यो।
ल ल टाढा टाढा ल यही त हो नि। ल यहाँ अलिकति पुगेछ, ए एक्स्ट्रा घुम त, एक्स्ट्रा घुम न घुम न। ल अब त भयो, ल अब त भयो, ल ल ल भयो भयो ल भयो कि हेर्न हाल्छ न। ल ल
यसरी लाउँछु कसरी?
पह पह न, यसरी हो क्या साडी, मेरो स्टाइल हो नि त कि सबै आफ्नै स्टाइल। ल
के स्टाइल हो यो?
ओके,
भयो कि भने, ल भयो कि भने यस्तो त हो नि।
खै होइन होला, यसरी यसरी त होइन।
यसरी हो,
भाउजू त बोल्नै पाउनुहुन्न यसरी उसरी।
के गरेको यो काम?
यसरी होला, यो यसरी हो। ए आलु ले ल, तर यसरी हो खासमा। के हो यो त मद्रासी भिलेनहरू जस्तै कि है, तर यसरी हो खासमा होइन, यो यसरी हो क्या, यसरी हो। ए छ्या,
2 मिनट भयो दाइ, 2 मिनट भयो,
उल्टा गर्नु पऱ्यो खासमा, हामीले यताहरू गर्नु पनि होइन।
2 मिनट भयो।
ठिक छ, ल ल भएन
यो हुँदै भएन। म अब कसरी लगाउँछु?
ओके, 2 मिनटमा उहाँले कम्प्लिट गर्नु भएन सजनजीले हुन्छ
अब यसरी कुन साडी लगाउँछु
किन यो भएन, यो कसरी भएन ल भन, कसरी भने यसरी त नि साडीको स्टाइल होइन,
नि। भाउजू कसरी भएन भनिदिनुहोस् त यो।
म देखाम लगाएर।
मैले चाहिँ भन्छु सजनजीले साडी लगाइदिनु भएको
सजनजीले साडी पहिला सुरुमा यसरी फन फन
मिल्दै मिलेन,
किन होइन त नि?
यो धेरै फन दुखेको।
सजनजी हार्नु भयो। यसको मतलब सजनजीलाई साडी लगाउन आउँदैन, अब उहाँले सिक्दै हुनुहुन्छ।
मलाई मात्रै होइन, प्राय जेन्ट्सहरूलाई खासै पनि आउँछ।
ल हेर यता यहाँ साडी लगाउनु
ल ल
यसरी गाँठे बाँध्नु नि,
सिकेर खायो।
सिकिराख्नु त्यहाँ, नेक्स्ट टाइम त हजुरले
अर्को जोडी फेरि कसैले साडी लगाइदिनु पर्यो भने नि
अब कस्तो साडी लाउनु पर्छ ल
होइन। अब यस्तै यस्तैमा
कहिलेकाहीँ भाउजूको हातमा होइन
तर हामीले उल्टो उल्टो लगाएछौँ नि त साडी, तलको माथि माथिको तल पल्टो।
उल्टो भयो के हो, यसलाई के भन्छ, फल्स भन्छ होइन?
दाइलाई लगाउनु नआयो नि अलिअलि
अलिअलि त थाहा छ, थाहा छ।
मलाई आउँदैन यस्तो यस्तो, तर मेरो उल्टो भयो साडी, तलको माथि माथिको तल भयो।
मेकअपको बारेमा डिटेलली थाहा छ दाइलाई।
ल भयो, पोइन्ट पाएन होइन मैले।
ओके,
यसरी साडी लाउनु, तर मेरो उल्टो भयो दर्शक प्रिन्ट
मैले खासमा लाउन खोजेको यसरी नै हो, अलिअलि मिस्टेक भएको खासमा चाहिँ मेरो टेक्निक्सहरू।
तर जति जे भए पनि हुन्छ नि एउटा जेन्ट्सले यतिसम्म प्रयास गर्नु भनेको ठुलो कुरा हो।
अँ एक्ज्याक्टली त्यही त भनेको मैले नि, काबिले तारिफै हो नि होइन र? 5 करोड आज मनोज सरको।
भयो।
कस्तो लाग्यो हजुरलाई
साडी मलाई त मन पर्यो।
साडी मन पऱ्यो? हजुरले उहाँले लगाइदिनु भएको?
नखोल है, खोल्यो भने यिनीहरूले लिन्छ, नखोले यत्तिकै लगाएर बस्छ, यत्तिकै लगाएर बस, पर्दैन दिने होइन, हामी नदिने साडी अब च्याप हो। ल बस यतिकै बस।
ओके, फाइनली सजन दाइले चाहिँ राम्रोसँग लगाउन जान्नु भएन, किनभने ठिकै छ उहाँले पनि हतार हतारमा देखाउनको लागि भने पनि लगाउनु भयो, तर निकै नै राम्री देखिनु भएको छ भाउजूलाई चाहिँ साडीमा एकदमै राम्री देखिनु भएको छ, हो कि नि सजनजी?
मैले पनि उल्टो लगाएको छु कि
म त होइन भन्छु, यसरी कसरी राम्रो हुन्छ त्यो ब्लाउज लाउनु पऱ्यो यता उता, अनि साडीमा त लाएर कहाँ हुन्छ त अनि, हुँदैन।
किन
तर अनि ठिकै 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 देखाएको छ, तर
माथि ब्लाउज छ भने त्यो इमेजिन गर।
तर जे जति भए पनि एउटा जेन्ट्सले यतिसम्म प्रयास गर्नु भनेको नि,
त्यस्तो नराम्रो देखाएको
यति मैले लगाएको यो
मतलब अघिको
ए त्यस्तो कहाँ हो मैले नि।
ए अघिको के गरे यो, के गरे, के गरे यो?
भिडियोमा हजुर
ल ल भयो,
अघिको
यतिको र ठिकै हो।
ठिकै हो यति।
अहिलेसम्म त्यस्तो कहिले गर्नुभएको थियो त उहाँले तपाईँको लागि?
धन्यवाद तपाईँहरूले यस्तो मौका जुराइदिनु भयो मलाई, यसरी क्यामेराको अगाडि आफ्नो बुढीलाई साडी लगाइदिने, यसको लागि चाहिँ म धेरै आभार छु। भयो ल,
भयो।
2 मिनट्समा लगाउन सक्नु भयो नि, तर भाउजूले एकैछिनमा लगाएर अलमोस्ट या
अलमोस्ट चाहिँ भयो नि त, अलमोस्ट चाहिँ भयो नि।
यो साडी सजिलै छ, साडी लाउनु सजिलै छ।
ल बाई।
एकदमै कस्तो देखाएको छ लुक्सको भन्नु न, कस्तो कस्तो देखिनु भएको छ?
ऊ त राम्रो देखिहाल्छ नि।
अब हजुरले लगाउन त जान्नु भएन, तर हुन्छ नि ट्राई गर्नुभयो होइन,
के उसको लुक्स कस्तो छ भनेको राम्रो देखिरहेछ।
कस्तो देखेको छ? अन्तिममा के भन्न चाहनुहुन्छ दाइको फ्यानलाई, तपाईँको फ्यानलाई?
मैले त अघि सधैँ भन्ने त्यही हो, अघि मैले भनिसकेँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अँ त्यही हो, thank you so much for loving me, loving supporting होइन, मेरो कामलाई मन पराइदिनु भएकोमा thank you so much, thank you so much, thank you so much.
Thank you so much भन्नुहुन्छ तर दाइ हजुरलाई चाहिँ स्पेसल्ली किनभने Try गर्नुभयो साडी लगाउनलाई।
Thank you so much.
मलाई आउँथ्यो खासमा, तर मैले चाहिँ जाने।
अब भने त्यही त हो नि, अब अनि त्यही त हो नि।
Thank you so much, thank you so much for inviting us in
हस्, thank you so much.
Thank you so much, thank you so much.
this show. Thank you so much, bye bye.